भाइ, मलाई जसरी भए पनि बचाउनु। अब मेरो मोबाइल पनि खोज्छ होला, यिनीहरूलाई थाहा हुन्छ। अब अफिसको मान्छेले भनिदिन्छ होला। अब दाइ, मलाई हेल्प गर्नु न।
नेपालबाट यति 1200 सेलेरी हुन्छ भनेर यहाँ पठायो। यहाँ लिएर आएर अरबीको घरमा बेचेको रहेछ, मलाई थाहा भएन। मानव बेचबिखनमा पनि लगेको थियो पासपोर्ट खोसेर। त्यहाँबाट एजेन्ट छैन हाम्रो, एजेन्ट छैन तिमीहरूको अनि भनेर सोधिरहेको थियो। अनि मैले भने एजेन्टको तर्फबाट होइन भनेर। अनि एजेन्टले पैसा पनि दिएको थियो। अनि त्यो पैसा पनि लग्यो एजेन्टले यहाँ दुबईमा आएर। अनि 7-8 महिना हुन लागिसक्यो, अहिलेसम्म सेलेरी पनि दिएको छैन। घरबाट पनि सपोर्ट गरेको छैन। मम्मीलाई भनेको, मम्मी।